भरतपुरमा स्थानीय उत्पादनलाई प्रवर्धन गर्न शनिबारे मेला सञ्चालन भएको छ। चितवन उद्योग सङ्घले स्थानीय कृषिजन्य रैथाने मौलिक र बजारीकरण गर्न आवश्यक उत्पादनहरूको प्रवर्धन गर्ने उद्देश्यका साथ चितवन प्रदर्शनी केन्द्र परिसरमा मेला सञ्चालनमा आएको हो। मेलाको आज भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले उद्घाटन गर्नुभयो। सो अवसरमा उहाँले मेलामा राखिएका स्टलहरूको समेत अवलोकन गर्नुभएको थियो। आजदेखि प्रत्येक शनिबार बिहान 6 बजेदेखि 11 बजेसम्म प्रदर्शनी केन्द्र भरतपुरमा शनिबारे मेला आयोजना हुनेछ। मेलामा स्थानीय तहहरूको समन्वयमा स्थानीय रैथाने कृषिसँग सम्बन्धित उत्पादनहरूको स्टल राखिएको चितवन उद्योग सङ्घका अध्यक्ष त्रिलोचन कँडेलले जानकारी दिनुभयो। प्रदर्शनीमा ताजा फलफूल तथा तरकारी, घरेलु अचार, मह तथा भान्साका लागि चाहिने आवश्यक परिकारहरू, हस्तकलाका सामग्रीहरू, अन्डा, माछा तथा गेडागुडीहरू, चिया, कफी तथा हर्बल सामग्रीहरू र विभिन्न प्रकारका खानाका स्टलहरू रहेका छन्।
उत्पादनमा आत्मनिर्भर नभएसम्म विभिन्न विषय परिस्थितिको सामना गर्न चुनौतीपूर्ण हुने गरेको विगतको इतिहासलाई समेत मध्यनजर गर्दै चितवन उद्योग सङ्घले स्वदेशी उत्पादनको प्रवर्धनात्मक कार्यक्रमलाई उच्च महत्त्व दिँदै प्रदर्शन तथा प्रवर्धन मेला आयोजना गर्दै आइरहेको सन्दर्भमा स्थानीय तथा रैथाने कृषिजन्य उत्पादन, खाद्यान्न
भरतपुरमा स्थानीय उत्पादनलाई प्रवर्धन गर्न शनिबारे मेला सञ्चालन भएको छ। चितवन उद्योग सङ्घले स्थानीय कृषिजन्य रैथाने मौलिक र बजारीकरण गर्न आवश्यक उत्पादनहरूको प्रवर्धन गर्ने उद्देश्यका साथ चितवन प्रदर्शनी केन्द्र परिसरमा मेला सञ्चालनमा आएको हो।
तथा परिकारलाई समेत उत्पादन र बजारीकरणको माध्यमबाट उद्योग क्षेत्रलाई जोड्ने र स्वरोजगार बढाउने सहयोग पुर्याउने उद्देश्यसहित खानको किचन अवधारणा अनुसार भरतपुर दर्पण वर्ष 2014 को सन्दर्भबाट भावनाको दोहोऱ्याउने गरी चितवन प्रदर्शनी केन्द्रले प्रत्येक शनिबार बिहान 6 बजेदेखि 11 बजेसम्मको लागि सटरडे मार्ट आयोजना गरिएको हो।
मेलाको आज भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले उद्घाटन गर्नुभयो। सो अवसरमा उहाँले मेलामा राखिएका स्टलहरूको समेत अवलोकन गर्नुभएको थियो।
मेलामा स्वदेशी स्थानीय रैथाने मौलिक र परम्परागत उत्पादन तथा खाद्यान्नका परिकारहरू, घरेलु हस्तकला सामानहरू, तथा कुनै उत्पादन ताजा फलफुल, तरकारी, सिउरी तथा तामाक, न्युरो, लर्कैया, मोह, तिखा, भ्याकुर, घरेलु अचार तथा भान्साका लागि चाहिने आवश्यक परिकारहरू, स्थानीय रैथाने उत्पादन र कोदो तथा फापर, रोटी, सेलरोटी, पोल्ट्रीजन्य दुधजन्य उत्पादनहरूको गेडागुडी, चिया, कफी तथा हर्बल सामग्री, खाद्यान्नका विभिन्न परिकारका 40वटा स्टलहरू रहेका छन्।
आजदेखि प्रत्येक शनिबार बिहान 6 बजेदेखि 11 बजेसम्म प्रदर्शनी केन्द्र भरतपुरमा शनिबारे मेला आयोजना हुनेछ। मेलामा स्थानीय तहहरूको समन्वयमा स्थानीय रैथाने कृषिसँग सम्बन्धित उत्पादनहरूको स्टल राखिएको चितवन उद्योग सङ्घका अध्यक्ष त्रिलोचन कँडेलले जानकारी दिनुभयो। प्रदर्शनीमा ताजा फलफूल तथा तरकारी, घरेलु अचार, मह तथा भान्साका लागि चाहिने आवश्यक परिकारहरू, हस्तकलाका सामग्रीहरू, अन्डा, माछा तथा गेडागुडीहरू, चिया, कफी तथा हर्बल सामग्रीहरू र विभिन्न प्रकारका खानाका स्टलहरू रहेका छन्।
मेलामा पूर्ण चासोका साथ चितवनका साथै स्थानीय पालिकाहरू र माली भेगका बर्जनगढी, काउले, सिद्धि लगायतका स्थानीय र अन्य जिल्लाबाट उत्पादित स्वयंले कृषिजन्य सामानहरू बिक्रीका लागि राखिएका छन्। यसै मेलामा स्टलमा राखिने खाद्यान्न, तरकारी तथा फलफुलहरूको कृषि ज्ञान केन्द्र चितवनबाट गुणस्तर परीक्षण गराइने गरी समन्वय गरिएको छ भने मेलाको प्रवर्धनका लागि चितवनका सबै स्थानीय पालिकाहरूसँग सहकार्य गरिएको छ।